हेलो साथीहरू, म भने आज फेरि सिप मेलामा पुगेको छु। यहाँ चाहिँ म वीर हस्पिटलमा बुबालाई लिएर गएको थिएँ र त्यस टाइममा चाहिँ अब रिपोर्ट नआउन्जेल चाहिँ कहाँ जाने भनेर चाहिँ म यसो डुल्दै जाँदै गर्दाखेरि यो टुँडिखेलको सिपमूलक रोजगारी मेलाको उसमा पुगेको छु र तपाईँहरूलाई पनि सानो दृश्य देखाउन गएको छु र हेरिदिनु होला र मन पराइदिनु होला। हस् त, let's go the video. यीहरू बालेन शाहको सिपमूलक रोजगारीको उसमा म आइपुगेको छु। मान्छेहरू आफ्नो आफ्नो टाइममा टन्न गएको गइ गर्दो रहेछ। अब नयाँको लागि सकिसकेको छ। अस्ति 30 गतेसम्म त म्याद रहेछ, वैशाख 30 गतेसम्म। अहिले भने सकिसकेको रहेछ, 7 गते भइसक्यो आज। त्यही भएर म पनि यसो हस्पिटल आएर छिरौँ बुझौँ भनेर छिर्या हो। अब भित्र जान नपाइने छ, यहाँ भित्रको लागि चाहिँ अब कार्डै हुनुपर्ने रहेछ कि कुनै कम्पनी अथवा केही उसबाट आएको हुनुपर्ने रहेछ, नत्र हो भने हामी त्यत्तिकै छिर्न नपाइने रहेछ। पहिले फर्म भरेर आफूले कार्ड लिइसकेको छ भनेदेखि जान पाइयो, नत्र हो भने जान नपाइने रहेछ। त्यसै कारणले मैले बाहिर बाहिर घुम्दैछु। यसको लोकेसन चाहिँ कहाँ भन्नुहुन्छ भने धरहरा छ त्यहाँ, धरहराकै सिधा यतापट्टि अपोजिट, धरहरा अपोजिटमै छ। अब भनेको असारपछि अर्को खुल्छ भन्ने कुरा भयो। अब आफ्नो टाइम मिलेछ भने म पनि कुनै एउटा सिप मेला बालेन शाहले सिप मेला ल्यायो। ल, धेरै म्याचसँग पनि मान्छेहरू आइराख्दा रहेछन्। आज पनि म यसो हस्पिटल परेको बेलामा आएको बेलामा म यसो छिरेको हो। सबै बुझ्ने मान्छेहरू यहाँ। साथीहरू अहिले यति नै थियो, म भन्ने थोरै बुझ्नु लागेको। अब नयाँ फर्म साउनतिर खुल्छ अरे भन्ने कुरा आयो। अब फर्म भरेपछि कल आउँछ, त्यसपछि मात्रै आउन पाइन्छ भन्ने कुरा छ। अब म पनि आउनु पर्ला टाइम मिलेसम्म, एक त फर्म भरेर के भएर होइन। अहिले चाहिँ म पनि गएँ, 1 बजे रिपोर्ट आउँछ भनेको छ बुबाको उसको लागि। त्यही भएर 1 बजीसम्म डुलेको, 12 पनि बजेको छैन, अझै 1 घन्टासम्म के गरेर बस्ने हो। त्यही पनि जाउँ, अब खाजासाजा खानु पर्छ जस्तो छ। गाइज अहिले चाहिँ म पनि लागेँ। छोटो मिठो भिडियो हल्का दिएको छु, मन पराइदिनु होला। Okay bye, love you all.